साथीहरू नमस्ते। आज चाहिँ 2025 डिसेम्बर 31 2025 को अन्तिम दिन नेपाल स्टक एक्सचेन्जको चार्ट चाहिँ मैले लङ्गर टाइम फ्रेममा हेर्ने अभिलाषा बोकेर यहाँहरूमा उपस्थित भएको छु। आज चाहिँ डेली रूपमा चाहिँ मार्केट नेप्से इन्डेक्स 10.88 अङ्कले वृद्धि भएर बन्द भएको छ, जुन चाहिँ अघिल्लो दिनको क्लोजिङको तुलनामा 0.41% को वृद्धि हो। र अघिल्लो दिन मैले यो अर्डर ब्लक मानेर यहाँनिरबाट मार्केटले नेगेटिभ रियाक्सन गरेको कारणले अलिक तल आउन सक्ने सम्भाव्यताको कुरा गरेको थिएँ, तर हिजोको त्यो भिडियोको आजको क्लोजिङले चाहिँ लगभग लगभग यो अर्डर ब्लकको माथि आएर क्लोज भएको कारणले इन्भ्यालिडेट गरेको छ। अब चाहिँ हाम्रो मार्केट लङ्गर टाइम फ्रेमको पर्सपेक्टिभबाट हेऱ्यो भने पनि विकली चार्टले रिभर्सल टाइपको सङ्केत भोलि एक दिन कारोबार बाँकी रहेको कारणले त्यो पनि अघिल्लो दिन हप्ताको रेड क्यान्डललाई इन्गल्फ गरेको छ, बुलिस इन्गल्फ गरेको छ। त्यसै गरी मन्थली चार्ट हेर्ने हो भने पनि रिभर्सल ह्यामर क्यान्डल पछिल्लो 2 महिनाका क्यान्डलले एका प्रकारका लोहरू ब्रेक गरिएका छैनन्, त्यो पनि एउटा पोजिटिभ बनेको छ। आज डिसेम्बर 31 भएको कारणले मन्थली क्लोज पनि अनि 6 मन्थ 3 मन्थ सबै क्यान्डलहरूको क्लोज थियो। त्यस कारणले मार्केट 6 मन्थमा लाएर हेऱ्यो भने पनि हाम्रो साइडवेज देखाइरहेको छ 6 मन्थले। त्यसै गरी एकदम दोजी क्यान्डल बनेको छ, यो चाहिँ एकदम पोजिटिभ नै मान्नुपर्छ ग्रिन दोजी बनेको कारणले। इयरली वाइजले हेऱ्यो भने पनि नेप्से ग्रिन क्यान्डलै दिएको छ, तर बडी चाहिँ सानो र माथितिरबाट एकदम रिजेक्सन टाइपको यो यसलाई पिन भन्दा पनि सुटिङ स्टार चाहिँ क्यान्डल बनेको भनेर मान्न सकिन्छ। त्यसले गर्दा हाम्रो टार्गेट चाहिँ यो विकली भन्दा डेलीले पनि केही कमजोर देखाएको छ भने इयरली पनि अब अलिक कमजोर जस्तो चाहिँ देखेको छ। तर हाम्रो बुलिस मोमेन्टम हुँदाखेरि 1 2 3 4 5 5 इयरको बुलिस, यहाँ सुरुमा पनि 1 2 3 4 4 इयरको बुलिस थियो, यहाँ चाहिँ 2 इयरको बुलिस मात्र हो। यो 3 इयरको कायम भएपछि चाहिँ हामीले लङ्गर टाइम फ्रेममा हेर्ने हो भने 1 2 3 4 5 भनेपछि 2 इयर बुलिस क्यान्डल बाँकी छ भनेर चाहिँ हामीले 26 र 27लाई चाहिँ बुलिस हुन सक्ने, नेप्से चाहिँ बुलिस हुन सक्ने इयरको रूपमा चाहिँ मैले चाहिँ यसरी हेरेको छु। यहाँहरूको अध्ययनले के भन्छ हेर्दै गर्नु होला। मलाई चाहिँ नेप्से अब केही करेक्सनहरू सिद्धिएर अब मार्केटका न्युजहरू पनि त्यस्तै राम्रै आएर यो लगभग लगभग पुनः एकपल्ट 2800सम्मको यात्रा चाहिँ गर्नलाई नै मार्केटले खोजेको हो कि जस्तो चाहिँ देखिएको छ है साथीहरू। हिजोको चार्टले मैले जुन यो भनेको थिएँ त्योलाई विपरीत आज मार्केटले व्यवहार गरेपछि त्यही अनुसारको व्यवहार चाहिँ अथवा परिवर्तन गरेर स्ट्राटेजी परिवर्तन गरेर चाहिँ हामीले पनि ट्रेड गर्नुपर्छ। र मैले पनि अलिकति आस्पेक्ट परिवर्तन भएको हो कि यो मार्केट चाहिँ 2800सम्म जान्छ कि भनेर भनेको हुँ। यो चाहिँ मेरो पर्सनल स्टडीको अध्ययन नतिजा सामग्री हो। यसका आधारमा कुनै पनि ट्रेडिङ डिसिजनहरू नलिनु होला। यो चाहिँ मैले इन्टरनेटको माध्यम मार्फत एउटा शैक्षिक प्रयोजनको लागि अपलोड गरेको भिडियो मात्र हो। त्यही अनुरूपको व्यवहार गरिदिनु हुनेछ भन्ने अपेक्षा चाहिँ मैले गरेको छु। हस् त, धन्यवाद।